शिक्षक आन्दोलनका कारणले अन्यलमा परेको कक्षा 12 को परीक्षाको सम्बन्धमा निर्णय गर्नको लागि आज बोर्ड बैठक बस्दैछ। यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। कक्षा 12 को परीक्षाबारे निर्णय गर्न मङ्गलबार आज परीक्षा बोर्डको बैठक बस्ने भएको छ। बैठकले कक्षा 12 को परीक्षा तोकिएकै मितिदेखि सञ्चालन गर्ने वा नगर्ने बारे निर्णय गर्ने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए। परीक्षा वैशाख 11 मा सुरु हुने भएर 24 गते सकिने बोर्डको तालिका छ। शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकले अहिले काठमाडौँमा भेला भएर आन्दोलन गरिरहेका छन्। शिक्षक महासङ्घको आह्वानमा गत 20 चैतदेखि उनीहरू दिनहुँ माइतीघर बानेश्वरमा सडकमा प्रदर्शन गरिरहेका छन्। सरकार र महासङ्घका प्रतिनिधिबीच पटक पटक वार्ता भए पनि सहमति हुन सकेको छैन। यसबीचमा सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले पनि राजीनामा दिनुभएको छ। आजको बोर्ड बैठकले के निर्णय गर्छ हामी तपाईहरूलाई अपडेट गराउने नै छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।